साथीहरू, अघिल्लो हप्ता भूपेन्द्र र भूपेन्द्रको केटी होटलमा गएको थियो। त्यही बेला सुकुमाया ढोका ढकढकाउँदै त्यही पुग्छिन्। सुकुमाया र भूपेन्द्रको भनाभन हुन्छ, तर सुकुमाया पनि कहाँ डराउने मान्छे हो र। सुकुमाया र भूपेन्द्रको लामो भनाभन हुन्छ र सुकुमायाले तहल्का मचाउनेवाला छिन्। हल्का सम्झाउँछु र केही कुरा भन्छु भनेर आएकी हुन्छिन्, तर भूपेन्द्र र केटीको कुरा गराई व्यवहार देखेर साह्रै रिस उठ्छ। यहाँबाट नगए पुलिस बोलाउँछु भन्नेसम्म धम्काउँछ भूपेन्द्रले सुकुमायालाई। ऊ पनि कहाँ डराउँछिन् र। त्यत्तिकैमा भूपेन्द्रले त हातै पो उठाउन खोज्दा हात समातेर उल्टै भूपेन्द्रलाई एक लपेटा लगाइदिन्छन्। सुकुमायालाई अति नै रिस उठ्छ। सुकुमायाले तुरुन्तै पुलिसलाई फोन गरेर भूपेन्द्र र उसको केटीलाई थुनामा पुर्याइदिन्छ। बल्ल तल्ल पैसा र पावर लगाएर निस्किन त निस्किन्छ। हात समाउँदै एकान्तमा लैजान्छ र भूपेन्द्रले आफूले गर्दा दुःख पाउँछ। दुःख पाएको भन्दै माफ माग्दै मायाको कुरा गर्दै के तिमी मसँग बिहे गर्न तयार छौ भन्दा किन नहुनु, माया गरेको मान्छेसँग पनि गर्दिन त, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भन्दै बिहे गर्न तयार हुन्छिन्। बिहेको लागि सपिङ गर्न पर्यो भन्दै 3-4 लाख चाहियो भन्छिन्। भूपेन्द्र भने केटीको प्रेममा पागल भइसकेको छ, उसलाई पैसाको के मतलब, खुरुक्क चेक काटेर दिन्छ र अफिससम्म त्यो केटीलाई पुर्याइदिन्छ। धेरै दिन भइसकेको थियो घरमा फोन नगरेको। यसो फोन गर्छु भन्दै फोन हेर्दा केटीको ब्यागमा नै गएछ। फोन लिन जाँदा अर्कै बाटो जान पर्ने केटी अर्कै बाटो गएको देख्छ, तर भूपेन्द्र भने उसलाई पछ्याउँदै जाँदा एउटै ठुलो घरमा पस्छ। ऊ भने पछ्याउँदै जान्छ। भूपेन्द्रले कतिसम्म धोका पाएको रहेछ भन्ने आफै देख्दैछ। आखिर अन्जनाको त अर्कै केटा पो रहेछ। उनीहरूको सबै कुरा सुन्छ। त्यो केटा त आफ्नै कम्पनीको पार्टनर पहिला भूपेन्द्रले लात हानेर निकालेको थिए। त्यस बेला भूपेन्द्रलाई एक दिन म बदला लिन्छु भनेर त्यही अनुसार अन्जनालाई लिएर भूपेन्द्रलाई नाङ्गे झार बनाउने यत्रो योजना बनाएका रहेछन्। अब त हाम्रो योजना अन्तिम अन्तिममा पुगेको छ भन्दै मायामा डुबिरहन्छ, तर भूपेन्द्रले सब देखिरहेका हुन्छन्। त्यति माया गरेको केटीले यस्तो धोका दिएपछि भूपेन्द्रले भुन्टीलाई लिएर आएर आफ्नो सम्बन्ध राम्रो बनाउँछ त? यदि बनाउँछ भन्नेहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।